पछिल्लो 24 घण्टामा 2253 जना कोरोना संक्रमित भएका छन् भने 7 जनाको मृत्यु भएको छ। कुलमान गएसँगै विद्युत कटौती बढ्दै ठाउँ ठाउँमा विद्युत कटौती सुरु भएको छ। डाक्टर गोविन्द केसीको मुटुको चालमा समस्या, देशैभरि आन्दोलन सुरु। मोरङ र लमजुङमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु। सामसुङ कम्पनीले ल्यायो बडा दशैं बिग धमाका, के के पुरस्कार पाइन्छ त? सुनको मूल्य आज फेरि बढ्यो, आज कति पर्छ त? यसको बारेमा हामी तपाईलाई जानकारी दिनेछौँ। नमस्कार आदरणीय दर्शकबिनहरू, तपाईहरू यति बेला भूमिका अनलाइन टिभी युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि एक लाइक, एक सेयर र एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण खबरहरू। पछिल्लो 24 घण्टामा थप 2253 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म संक्रमितको संख्या 86,823 पुगेको जनाएका छन्। शनिबार 2120 जना संक्रमित थपिएका थिए। त्यसैगरी 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 1329 रहेको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 64,069 पुगेको छ। हालसम्म मुलुकभर सक्रिय संक्रमितको संख्या 22,219 रहेको छ। 4,203 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। यस्तै 24 घण्टामा 12,784 PCR परीक्षण भएको छ। यस्तै थप 7 जनाको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 535 पुगेको छ। आदरणीय दर्शकबिनहरू, कोरोनाबाट 5 दिनको शिशुसहित 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मकवानपुरको 5 दिनकी बालिकासहित देशभर 7 जनाको मृत्यु भएको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टामा निधन हुनेको संख्या 4 महिला र 3 पुरुष रहेको जनाए। मृतकमा काठमाडौँ, ललितपुर र बाँकेमा एक एक पुरुष, मकवानपुरमा बालिका, चितवन, बाँके र कञ्चनपुरमा एक एक महिला छन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 535 पुगेको छ। आदरणीय दर्शकबिनहरू, कुलमान गएसँगै विद्युत कटौती बढ्न थालेको छ। ठाउँ ठाउँमा विद्युत कटौती भइरहेको छ र आम जनसमुदायले गुनासो गरिरहनु भएको छ। पक्कै पनि कुलमान हामीलाई चाहिन्छ। कुलमान गएसँगै लोड सेडिङ भइरहेको छ। कुलमानलाई पुनः नियुक्ति गर सरकार भन्दै कडा आलोचना आन्दोलन भइरहेको छ। त्यस्तै गरी दर्शकबिनहरू, डाक्टर गोविन्द केसीको मुटुको चालमा समस्या भइरहेको छ र देशैभर आन्दोलन सुरु भइरहेको छ। पक्कै पनि डाक्टर गोविन्द केसीको माग पुरा गर सरकार, कुलमानलाई नियुक्ति गर सरकार भन्दै कडा रूपमा देश तथा मुलुकभर आन्दोलन भइरहेको छ। देशैभरि आन्दोलन सुरु भइरहेको छ। दर्शकबिनहरू, मोरङ र लमजुङमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। कोशी राजमार्ग अन्तर्गत बुढीगङ्गा गाउँपालिका 1 टङ्की सिनवारीमा लु 61 प 252 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा 42 वर्षीय कमल प्रसाद तावाहाङको मृत्यु भएको छ। यस्तै लमजुङको बेसी सहरमा मिनी बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। बेसी सहरबाट सुन्दर बजार नगरपालिकाको खत्री ठाँटी जाँदै गरेको ग 1 ख 6501 नम्बरको मिनी बस दुर्घटनामा परेको थियो।
दर्शकबिनहरू, सामसुङ कम्पनीले ल्याएको छ बडा दशैं 20 धमाका। सामसुङ कम्पनीले ल्यायो बडा दशैं बिग धमाका। इलेक्ट्रिक ब्रान्ड सामसुङले बडा दशैं बिग धमाका योजना सार्वजनिक गरेको छ। सामसुङको कुनै पनि स्मार्टफोन तथा ट्याब खरिद गरी यस धमाकामा सामेल हुने ग्राहकलाई साप्ताहिक एवं बम्पर लक्की ड्रको व्यवस्था गरिएको कम्पनीले जनाएको छ। यस अफर अन्तर्गत एकजना विजेतालाई बम्पर बिग धमाका लक्की ड्र मार्फत रेनो डस्टर तथा साप्ताहिक बिग धमाका लक्की ड्र मार्फत 5 जनालाई होन्डा हर्नेट 160 आर तथा 10 जनालाई ग्यालेक्सी नोट 20 प्रदान गरिने कम्पनीको विज्ञप्तिमा उल्लेख छ। अफर मङ्सिर 2 गतेसम्म लागू हुने कम्पनीले बताएको छ। त्यस्तै आदरणीय दर्शकबिनहरू, सुनको मूल्य आज थोरै बढेको छ। आज कति पर्छ त हामी त्यसको बारेमा पनि जानकारी दिँदैछौँ। दर्शकबिनहरू, छापावाला सुन प्रति तोला 94,501 रुपियाँ 73 पैसा रहेको छ भने त्यस्तै गरी तेजाबी सुन प्रति तोला 94,000 रुपियाँ 18 पैसा रहेको छ भने चाँदी 1,779 रुपियाँ 81 पैसा रहेको छ। त्यसै गरी दर्शकबिनहरू, दोस्रो नम्बरको छापावाला सुन प्रति तोला 81,020 रुपियाँ रहेको छ भने तेजाबी सुन 80,590 रुपियाँ रहेको छ। चाँदी भने 1,011 रुपियाँ 50 पैसा रहेको छ। त्यसैगरी आदरणीय दर्शकबिनहरू, सहुलियत पसलबारे हामी तपाईलाई महत्त्वपूर्ण जानकारी दिँदैछौँ। चाडपर्वलाई लक्षित गरी सहुलियत पसल सञ्चालनमा ल्याइएको छ। दसैँ, तिहार, छठ, लोसार लगायत पर्वलाई लक्षित गरी सहुलियत मूल्यमा खाद्य सामग्री बिक्री वितरण गरिरहेको छ। काठमाडौँ उपत्यका लगायत देशैभर बिहिबारदेखि सञ्चालनमा आएका हुन्। साल ट्रेडिङ, दुग्ध विकास संस्था र खाद्य संस्थाले यी पसल सञ्चालनमा ल्याउनेछन्। सुपथ मूल्यका यस्ता पसलहरूमा नुन, चिनी, चामल, घिउ, पनिर, तेल, दाल, मसला, चिया, चिउरा लगायतका खाद्यान्न सामग्री बिक्रीमा राखिने उद्योग तथा आपूर्ति मन्त्रालयकी सहायक प्रवक्ता उर्मिला केसीले जानकारी दिएकी छिन्। सहुलियत पसलमा अरू पसलमा भन्दा 3 रुपियाँदेखि 10 रुपियाँसम्म छुट दिएको उनले बताएकी छिन्। दर्शकबिनहरू, जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। पछिल्लो 24 घण्टामा 2253 जना कोरोना संक्रमित भएका छन् भने 7 जनाको मृत्यु भएको छ। कुलमान गएसँगै विद्युत कटौती बढ्दै, ठाउँ ठाउँमा विद्युत कटौती। डाक्टर गोविन्द केसीको मुटुको चालमा समस्या, देशैभरि आन्दोलन सुरु। मोरङ र लमजुङमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। सामसुङ कम्पनीले ल्यायो बडा दशैं बिग धमाका। दर्शकबिनहरू, आज हामीले असोज 19 गतेका मुख्य खबर प्रस्तुत गर्यौं। भोलि हामी पुनः असोज 20 गतेका मुख्य खबर लिएर आउने नै छौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला भूमिका अनलाइन टिभी युट्युब च्यानल। धन्यवाद, नमस्कार।